नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। नेपालमै पहिलो पटक बर्ड फ्लूबाट एकजनाको मृत्यु, अप्रत्याशित घटना भयो, स्वास्थ्य मन्त्रालय। नयाँ शक्ति फोरम एकता प्रक्रियामा मिसियो राजपा, गठबन्धन बनाएर अघि बढ्न राजपाको प्रस्ताव, बलियो प्रतिपक्षी बनाऊ नयाँ शक्ति। बालुवाटार जग्गा प्रकरण, भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ मातहत 20 रोपनी भन्दा बढी जग्गा भएको खुलासा। क्रिकेट खेलाडीलाई झनै 5-5 लाख पुरस्कार प्रदान, फुटबलरले पाए 3-3 लाख। र अफगानिस्तानमा सरकारी फौजद्वारा हवाई कारवाही, 4 तालिबानी लडाकुको मृत्यु, 3 घाइते। नेपालमा पहिलो पटक बर्ड फ्लूका कारण एकजनाको ज्यान गएको छ। 21 वर्षीय एक युवकको बर्ड फ्लू H5N1 का कारण मृत्यु भएको हो। नेपालमा मानिसमा बर्ड फ्लू पुष्टि भएको यो पहिलो घटना हो। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीका अनुसार नेपालमा यो घटना अप्रत्याशित घटना भएको बताएकी छिन्। मृतक युवा गत चैत 10 गते ज्वरो र खोकीका लक्षण लिएर उपचारका लागि अस्पताल पुगेका थिए। उनको र्यालको परीक्षणका लागि टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। उनलाई चैत 11 गते नै इन्फ्लुएन्जाको औषधि दिइयो, तर श्वास प्रश्वासमा समस्या भई चैत 15 गते नै उनको उपचारका क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि प्रयोगशालामा परीक्षणका लागि पठाइएको रियालमा कुन भाइरस हो भन्ने प्रमाणित हुन सकेको थिएन। त्यसपछि उक्त नमुना परीक्षणका लागि जापान पठाइएको थियो। नमुनाको नतिजा वैशाख 17 गते मङ्गलबार नेपाल आएको थियो। रिपोर्ट अनुसार नमुनामा बर्ड फ्लू भएको उल्लेख गरिएको छ, तर यो खबर बाहिर आउन सकेको थिएन। यसलाई बाहिर ल्याउने भन्ने विषयमा प्रधानमन्त्री कार्यालयमा जानकारी गराइएको थियो। त्यसपछि बिहिबार अर्थात् आज स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गरी उक्त घटनाको बारेमा सार्वजनिक गरिएको हो। मृतक युवाको नाम भने अहिलेसम्म खुलाइएको छैन। केही समय यता एकता प्रक्रियामा सहमतिको सूत्र खोजिरहेका सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिसँग राष्ट्रिय जनता पार्टी पनि मिसिन आइपुगेको छ। बिहिबार नयाँ शक्तिको पार्टी कार्यालयमा गठबन्धनका लागि फोरम र राजपाका नेताहरू पुगेका हुन्। नयाँ शक्ति र फोरमले साङ्गठनिक विषयमा सहमतिका आधारहरू पहिलाइसकेको अवस्थामा उनीहरूले अर्को शक्ति राजपासँग पनि छलफल गरेका हुन्। बैठकमा राजपाका नेताहरूले तत्काल एकताभन्दा पनि बलियो गठबन्धन बनाएर अघि बढ्न उचित भएको धारणा राखेका थिए। नयाँ शक्तिले भने काङ्ग्रेसले राम्रोसँग प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेकाले आफूहरूले तेस्रो शक्ति बनाएर बलियो प्रतिपक्षीय भूमिका निर्वाह गर्नु जरुरी रहेको भन्दै एकताको लागि उत्प्रेरित गर्ने प्रयास गरेका थिए। यससँगै फोरम र नयाँ शक्तिले एकताको अन्तिम प्रक्रियामा पुगिसकेको बताएका छन्। जस अन्तर्गत साङ्गठनिक एकताको मोडल टुङ्गिसकेको र नेतृत्वमा नेकपाकै मोडल अपनाउने सहमति भइसकेको तथा पहिलो वरीयतामा डाक्टर भट्टराई र दोस्रोमा यादव रहने विषय समेत मिलिसकेको नयाँ शक्तिका एक नेताले जानकारी दिए। एमाले र माओवादीले एकता गरिसकेपछि उनीहरू बलियो शक्ति भएको र काङ्ग्रेसको पनि आफ्नै खालको शक्ति रहिआएकाले तेस्रो शक्तिका लागि प्रयास गरिरहेको र राजपासँग पनि छलफल गरिरहेकाले यस प्रक्रियालाई अझ बृहत बनाउन लागि परेको नयाँ शक्तिका प्रवक्ता डम्बर खतिवड़ाले जानकारी दिए। प्रवक्ता खतिवड़ाले चर्चा भए जस्तो 23 गते नै एकता हुने भन्ने विषयमा भने असहमति जनाए। कुरा मिल्यो भने जुनसुकै मितिमा पनि एकता हुन सक्ने प्रवक्ता खतिवड़ाको भनाइ छ। 2074 सालमा सम्पन्न स्थानीय चुनावमा फोरम र नयाँ शक्तिबीच गठबन्धन थियो। त्यतिबेलै एकताको प्रयास भए पनि नेतृत्वको विषयलाई लिएर एकता स्थगित भएको थियो। सरकारी जग्गा व्यक्तिका नाममा ल्याउने क्रममा भाटभटेनी कम्पनी प्रालीका प्रमुख सञ्चालक मिनबहादुर गुरुङले भूमाफिया द्वय डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई पुरापुर साथ दिएको फेला परेको छ। नेपाल लाइभलाई प्राप्त मालपोत कार्यालय दिल्ली बजारको मिसिल अनुसार गुरुङले आफू र आफन्तका नाममा 62 कित्ता जग्गा राखेको भेटिएको हो। उक्त मिसिल केही समयदेखि गायब पारिएको थियो। कुनै समय कुमारी बैङ्कको सञ्चालक समितिमा डाक्टर ढकालसँगै रहेका गुरुङले आफन्त र भूमाफियाहरूसँग सहकार्य गरी ठूलो मात्रामा सरकारी जग्गा हत्याउन सफल भएको सरकारी आँकडाले पुष्टि गरेको हो। गुरुङले हात पारेको जग्गामा अधिकांश आफन्तका नाममा छन् भने कतिपय उनको डिपार्टमेन्टल स्टोर्सको नाममा समेत रहेका छन्। एकल, संयुक्त र कम्पनी गरी उनको मातहतमा 20 रोपनी 8 आना 3 पैसा रहेको देखिएको हो। गायब मिसिल 7 दिन लगाएर छानबिन टोलीले पहिल्याएको कित्तामा गुरुङ र उनको आफन्तको नाममा 4 दर्जनभन्दा धेरै कित्ता रहेका छन्। भूमाफिया ढकाल र सुवेदीसँगको मिलेमतोमा प्राप्त जग्गामध्ये सबैभन्दा धेरै कित्ता गुरुङले आफन्तद्वय इन्द्रदेव गुरुङ र नितु गुरुङको नाममा राखेका छन्। उनीहरूको नाममा विभिन्न क्षेत्रफलका 24 कित्ता जग्गा रहेका छन्। इन्द्रदेवको नाममा 10 कित्ता रहेको छ भने नितुको नाममा 14 कित्ता रहेको छ। यसरी हडपेको सार्वजनिक जग्गा मिनबहादुर गुरुङले आफ्ना भाइ पहलमान गुरुङको नाममा 2 कित्ता राखेका छन्। जग्गा हडप्ने क्रममा प्राप्त सरकारी जग्गालाई मिनबहादुरले छोरा र छोरीको नाममा समेत राखेका छन्। छोरा कल्याण गुरुङको नाममा 10 कित्ता रहेको छ भने छोरी कामना गुरुङको नाममा 9 कित्ता जग्गा रहेको छ। मिनबहादुर गुरुङकै स्वामित्वमा रहेको भाटभटेनी कम्पनी प्रालीको नाममा 10 कित्ता रहेको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिले भूमाफिया किटान गरेका डाक्टर ढकाल र सुवेदीसँग सङ्गोलनामा गरेका गुरुङको नाममा 1 कित्ता जग्गा रहेको छ भने गुरुङको एकल स्वामित्वमा 3 कित्ता रहेको मिसिलमा भेटिएको छ। निजी हवाई सेवा प्रदायक कम्पनी हिमालय एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयलाई बुझाउनु पर्ने बक्यौता झन्डै 25 करोड रुपियाँ पुगेको छ। विमानस्थल सेवा शुल्क बापतको बक्यौता रकम यति धेरै भइसक्दा पनि हिमालयले विमानस्थल कार्यालयलाई बारम्बार लिखित प्रतिबद्धता गर्दै झारा टार्ने काम गर्दै आएको छ। हिमालयले पुस महिना यता 4 पटक प्रतिबद्धता जनाइसकेको छ। विमानस्थल कार्यालयका अनुसार हिमालयको मार्चसम्मको बक्यौता 23 करोड नागिसकेको थियो। अप्रिल महिनाको बिल समेत जोड्दा तिर्नुपर्ने रकम 25 करोड जति पुग्ने विमानस्थल कार्यालयका प्रमुख राजकुमार छेत्री बताउँछन्। तर हिमालयले एक वर्षमा 6.5 करोड मात्रै रकम तिरेको छेत्रीको भनाइ छ। लिखित प्रतिबद्धता अनुसार हिमालयले शुक्रबार 1 करोड रुपियाँ तिर्ने तथा मासिक 75 लाखका दरले किस्तामा रकम तिर्दै जाने लिखित प्रतिबद्धता छ। उक्त रकम शुक्रबार दाखिला नगरे प्रत्येक उडानमा 1 घण्टाका दरले जहाज ग्राउन्डेड गराउने छेत्रीको भनाइ छ। तर छेत्रीको यो भनाइ मङ्सिरदेखिको हो। यता हिमालयले भने सन् 2018 को जुलाईदेखि विमानस्थल सेवा शुल्क बापतको रकम दाखिला नगरेको विमानस्थल कार्यालयको भनाइ छ। यसबाट प्रधानमन्त्रीका रूपमा केपी ओली आएपछि हिमालयले विमानस्थल सेवा शुल्क बापतको रकम तिर्न छोडेको अनुमान लगाउन सकिन्छ। सर्लाहीमा एक स्कर्पियो गाडी लुटपाट भएको छ। सर्लाहीको बागमती नगरपालिका 1 सीता प्यालेस नजिकैबाट बिहिबार बिहान स्कर्पियो गाडी लुटिएको हो। लुटपाटपछि लुटेरा समूह फरार भएको छ। भारतको सीतामढी बस्ने दिव्यभूषण प्रसादले चलाएको BR 06 PC 6379 नम्बरको भारतीय स्कर्पियो गाडी लुटिएको हो। स्कर्पियोमा सवार 5 जनालाई लुटेरा समूहले नियन्त्रणमा लिएर गाडी नै लुटेको बताइएको छ। उनीहरूको साथमा भएको 15,000 रुपियाँ समेत लुटिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। स्कर्पियोमा सवार 5 जना इलाका प्रहरी कार्यालय कर्मैयामा छन्। लुटेरा समूह रातो रङको कारमा आएको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। संयुक्त अरब इमिरेट्स युएई विरुद्धको ऐतिहासिक एक दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जितेका नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई नगदसहित सम्मानित गरिएको छ। ऐतिहासिक सिरिज विजेता नेपाली टोलीलाई बिहिबार युवा तथा खेलकुद मन्त्रालयमा आयोजित कार्यक्रममा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको हातबाट खेलाडीलाई जनै रु 5 लाख, अफिसियललाई जनै 2 लाख तथा मुख्य प्रशिक्षकलाई रु 3 लाख सहित सम्मान गरिएको हो। नेपालले गत माघमा युएई विरुद्धको 3 एक दिवसीय र T20 श्रृङ्खलाको उपाधि जितेको थियो। जुन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट एक दिवसीय मान्यता पाएपछि नेपालका लागि पहिलो एक दिवसीय र T20 श्रृङ्खलाको उपाधि बन्न पुगेको थियो। श्रृङ्खला जितेपछि सरकारले गत माघ 25 गते क्रिकेट खेलाडीलाई नगदसहित सम्मान गर्ने निर्णय गरेको थियो। सम्मान कार्यक्रमका अवसरमा मन्त्री विश्वकर्माले तत्कालका लागि खेलाडीको हौसला बढाउन सम्मानको निर्णय गरिएको बताउँदै खेलाडीलाई बढीभन्दा बढी सुविधा उपलब्ध गराउनेतर्फ सरकार गम्भीर रहेको बताए। यसैगरी विश्व शारीरिक सुगठन च्याम्पियनसिपका स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई सम्मानस्वरूप सरकारले रु 5 लाख प्रदान गरेको छ। विश्व शारीरिक सुगठनमा स्वर्ण जित्ने महेश्वर एक्लो नेपाली खेलाडी हुन्। महेश्वर एसियाली शारीरिक सुगठनका पनि एक्लो स्वर्णधारी नेपाली खेलाडी हुन्। यसैगरी झन्डै 3 वर्षअघि 12औं दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदक जित्ने नेपाली U23 football टोलीका सदस्यलाई थप रु 3 लाख प्रदान गरिएको छ। सरकारले यसअघि फुटबल टोलीका सागका अन्य पदक विजेता खेलाडीलाई झनै रु 2 लाख उपलब्ध गराएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिण प्रान्त उरुजगानको प्रान्तीय राजधानीको टिरिन कोटको बाहिरी इलाकामा तालिबानी लडाकुहरूमाथि सरकारी फौजले हवाई कारबाही गरेको छ। कारबाहीमा 4 तालिबानी लडाकुको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। उक्त इलाकामा लुकेर बसेका तालिबान लडाकु लक्षित हवाई कारबाही भएको थियो। अफगान सेनाले बिहिबार प्रकाशित विज्ञप्तिमा उक्त जानकारी दिएको छ। कारबाहीको क्रममा तालिबान लडाकुको हात हतियार समेत ध्वस्त भएको छ। यस आक्रमणको क्रममा सरकारी फौज र सर्वसाधारणतर्फ पनि कुनै क्षति नभएको जारी विज्ञप्तिमा जानकारी दिएको छ। उक्त घटनाका बारेमा तालिबान समूहले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नयाँ शक्ति फोरम एकता प्रक्रियामा मिसियो राजपा, गठबन्धन बनाएर अघि बढ्न राजपाको प्रस्ताव, बलियो प्रतिपक्षी बनाऊ नयाँ शक्ति। बालुवाटार जग्गा प्रकरण, भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ मातहत 20 रोपनीभन्दा बढी जग्गा भएको खुलासा। क्रिकेट खेलाडीलाई झनै 5-5 लाख पुरस्कार प्रदान, फुटबलरले पाए 3-3 लाख। र अफगानिस्तानमा सरकारी फौजद्वारा हवाई कारवाही, 4 तालिबानी लडाकुको मृत्यु, 3 घाइते। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।